ल आमा, यत्तिको स्मोक चाहिँ हुन्छ एन्ट्रीमा मेरो, फेरि थाहा थियो।
दाइ, के हुलिया बनाउनु भएको यस्तो त्यहाँ?
फ्युचरको रक स्टार पो त हौ।
ल, रक स्टारले एउटा गीत हानिदिनु।
मिले कमान, यो गीत गायो भने फेरि अहिले टमाटरहरू हान्छ होला नि।
हान्दैन कि दाइ यार, कस्तो राम्रो भइरहेको थियो, दामी भइरहेको थियो यार, थ्याट, कस्तो रोक्नु भएको त अनि गाउनु नि दाइ।
मिले।
तर सबिन दाइले चाहिँ सक्दैन त्यो तपाईँको जस्तो जस्तो राम्रो भए पनि होइन, सबिन दाई जस्तो त्यो रक स्टार चाहिँ कहिले पनि हुन सक्दैन।
अब लुगामा त सबिन दाईलाई त मैले जितिसक्यो।
लुगामा त तपाईँ त एक नम्बरको हो नि त, अनि एक नम्बरमा पर्छ तपाईँ। अनि ब्रो, तिमी पनि रक स्टार हो?
अलि अलिकति पीडा हुँदा
थ्याट, रोक ब्रो, गुण निस्केला फेरि।
म तिमीलाई नै सम्झन्छु। ए, त्यसको बाजेको यस्तो राम्रो गीत गाउँदा गाउँदै माइक के हो? अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै मन पराउँछु।
अबे साले। ए बुढा, ए बुढी, छ्या।
मैले अघि नै भने होइन, गुण निस्किन्छ भनेर। एउटा कुरा तपाईँहरूलाई थाहा छ, नेपालको नम्बर 1 रक स्टार को हो?
को हो, को हो?
One of the best of the best, yeah, best of the best rock star in the world, me.
यो गाउँबाट त एक नम्बर रक स्टार त मै हुने हो नि।
नम्बर 1 रक स्टार त म हुने हो नि।
के हेरेको भाइ, मान्छे देखेको छैनस्?
मान्छे त देखेको कि दाजु।
तर तपाईँ यस्तो चाहिँ देखेको थिएन।
कसरी देख्छस् पनि भाइ, वान पिस हो संसारमा एउटै मात्रै हो म।
के हो लुगाहरू चाहिँ अन्त यस्तो?
त्यही त, गीत राम्रो भए पनि तपाईँको लुगा चाहिँ भएन कि दाइ, थ्याट।
भाइ, पप स्टार हो।
त्यो पनि है फेरि, जस्तै अब ऱ्यापरहरूले लुगा लाउने फरक हुन्छ, अनि रक स्टारले फरक हुन्छ। अब हामी जस्तो साधारण मान्छेले, अब म पनि अब रक स्टार नै हो होइन, मैले पनि त्यस्तै लाउनु पर्ने, तर म अहिलेको लागि साधारण मान्छे हो होइन। अब जस्तै अब मैले लाउने फरक हुन्छ, अब उहाँ दाइले लाउने फरक हुन्छ होइन, आफ्नो स्टाइल हुन्छ नि त अब होइन।
कपालमा पनि लोथर्के बोकिरहेको रहेछ टाउकोमा पनि।
भाइ, यो चाहिँ छ नि एउटा पप स्टारको पहिचान हो, बुझिस्? रक स्टारको पहिचान युनिक हुनु पऱ्यो नि त हौ।
तपाईँहरू नहँसाउनु नि यार, क्या ल्याङ हान्दिरा यार, क्या ल्याङ हान्दिरा यार। ट्यापेहरूले यसरी भन्छ नि, म पनि भनेको नि, क्या ल्याङ हान्दिरा यार दाइ यार, एच क्या ल्याङ हान्दिरा यार, नहँसाउनु नि यार तपाईँहरू यार।
भाइ, डिस्टर्ब नगर न, म प्र्याक्टिस गर्ने, म अब रक स्टार बन्नु छ मलाई, रक स्टार।
ल दाइ, प्र्याक्टिस गर्नु, हल्लाउनु पर्छ, मतलब अब के अरे नेपाल हल्लाउनु पर्छ दाइ।
आफ्नो बाटो जाउँ न भाइ, के साह्रो।
बरु दाजु, तपाईँ बरु एल्बम निकाल्नु कि एउटा होइन, मसँग पैसा छ, म लगानी गर्छु, मसँग पैसा छ।
खै म राख्छु।
हेर्नु न, पैसाको कुरो गर्नु पाएको छैन, म राख्छु रे, दिन्छु तपाईँलाई पैसा, गाउँलाई क्यापटी।
ठिक छ अब खै।
ठिक त हुनु पऱ्यो नि, मैले नदेसी। अनि दाजु, एउटा गीत जाओस् न।
प्रिया प्रिया प्रिया।
हे दाइ, प्र्याक्टिस पुगेन कि, बाख्रा कराएको जस्तो भयो। हे बाजे, अनि तपाईँलाई कस्तो लाग्यो?
होइन, बिल्कुल ठिक रहेछ।
राम्रो लाग्यो?
हजुर हजुर।
साँच्चीकै राम्रो लाग्यो है। तपाईँले त अनि रक स्टार भन्दा ज्यादा होइन, मोडल जस्तो देखिन्छ भने।
अब एउटै कुरा नगर, जन्मेकोदेखिको रक स्टार बन्ने सपना देखेको, कहाँ मोडल भाइ बस्छौ?
ब्रो, दाइलाई सम्झाइदिनु न यार, झन् दाइलाई अनि म्युजिक भिडियो खेलाइदिउँ भने एउटा।
मोडलले रब्बु तिमीलाई सम्झाउँछु नि पहिला।
मलाई सम्झाएर हुँदैन, म रक स्टार हो।
सुन न भाइ, तिम्रो
सुन्दिनँ म रक स्टार। सुन्दिनँ भन्दैछ।
तिम्रो फ्युचर बनाउँछु म फ्युचर।
अब फ्युचर बनाउनुपट्टि म आफै लागिरहेको छु, म रक स्टार हो।
सुन न भाइ, करियर छैन यो रक स्टार मान्छे, करियर छैन।
सुन्दिनँ।
मेरो कुरा सुन न।
करियर छ छैन तपाईँलाई कहाँ अब के हो अन्त मोडल हो भन्छ, अनुहार त के हो, अन्डा डामेज चाहियो होला है।
भयो ब्रो भयो, छोडिदिनु यार। उहाँले रक स्टार बन्ने मन छ भने होइन, रक स्टारै बन्न दिनु ल।
तिम्रो यो छ नि यो दुलोहरू सब भरिदिन्छु। तिम्रो यो हेर न, तिमी यो गिटार यहाँ राख।
अब मोडल चाहिँ म आफै खेल्छु ल, अब म पनि हिरो जस्तो चाहिँ देखिन्छ नि होइन।